हामी नानीहरूको लागि प्रार्थना गर्छौँ। बाबु, छोरी अलिकति बसेर मैले ठाउँ गर्नु। हामी छोरीको लागि, छोराको लागि प्रार्थना गर्छौँ। पास्टर फिलिप बाबु आएर अनि यिनीहरूको जीवनमा पवित्र आत्माको कुराहरू हामी प्रार्थना गर्छौँ अहिले। र तपाईँहरूको लागि पछि हामी एक्टिभेट गर्छौँ। अनि यो छोरीहरूले जे कुराहरू पवित्र आत्माले आउँछ, यदि तपाईँहरूमा कसैमा कुनै खालको बिरामी अथवा कुनै खालको कुराहरू आउनुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू, तपाईँलाई बोलाउँदा आउनुपर्ने कुराहरू छ भने तपाईँ उभिन सक्नुहुन्छ। यो छोरी छोराहरूबाट बोलेको कुराहरू चाहिँ तपाईँको जीवनमा हो भनेदेखि चाहिँ तपाईँ आफ्नो ठाउँमा उभिनुपर्छ अथवा अगाडि आएर हामी प्रार्थना गर्छौँ। यो ठाउँलाई अलिकति म यो नानीहरूलाई प्रार्थना गर्न चाहन्छु। पास्टर फिलिप हामी आएर प्रार्थना गर्छौँ। ताकि परमेश्वरको आत्माद्वारा छोरीहरू ट्रेनिङमा बसेको छोरी हो। अनि यिनीहरूको जीवनबाट अनि हामी प्रार्थना गर्छौँ। तपाईँहरूले यदि पवित्र आत्माले के कुरा देखाउनु भयो भने चाहिँ एकदम पालै पिलो ल, पालै पिलो, एकैचोटि सबैले एकैचोटि होइन, र पालै पिलो। म यतिखेर प्रार्थना गर्छु, हामी प्रार्थना गर्छौँ। परमेश्वरले के वर्डहरू दिनुहुन्छ, के भिजनहरू दिनुहुन्छ, के कुरा देखाउनुहुन्छ, के कुरा देखाउनुहुन्छ, अनि जे कुरा देखाउँछ रिलिज गर्नु है। हामी पालै पिलो गर्नेछौँ ल। पवित्र आत्मा यतिखेर छोरीहरूलाई छोरालाई तपाईँको हातमा राख्छौँ। यिनीहरू भएको वरदानलाई यतिखेर एक्टिभेट गर्न चाहन्छु पवित्र आत्मा। तर परमेश्वरले सहायता गर्नुहोस्। यो नानी जीवनमा पवित्र आत्मा, come, Holy Spirit, come, Holy Spirit, come, Holy Spirit. Hallelujah. Come, Lord. Hallelujah. परमेश्वरले जति पनि यहाँनिर भएका जति तपाईँको छोराछोरी छ, छोराछोरीको जीवनमा पनि यो वरदानलाई एक्टिभ गर्न चाहन्छु। विशेष गरी छोरीहरू छोराको जीवनमा जो यो ठाउँमा उभिएको छ, अथवा उनीहरूको जीवनबाट पवित्र आत्मा तपाईँ परमेश्वर बोल्नुहोस्। Holy Spirit, come right now. देखाउनुहोस् तपाईँले, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ आज र सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। यो नानीहरूको जीवन तपाईँ परमेश्वरले भर्नुभएको छ, तपाईँको आत्माले भर्नुभएको छ, तपाईँ परमेश्वरको अभिषेकले यो छोराछोरीले तपाईँले भर्नुभएको छ। पवित्र आत्मा यतिखेर म प्रार्थना गर्छु, तपाईँ परमेश्वरले छोराछोरीलाई देखाउनुहोस्। Come, Lord, hallelujah. Come, Lord, hallelujah. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit.
Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, sir, volunteer आउनुहोस् ल, एकछिन हामी एकदमै आफूलाई कन्ट्रोल गर्नुहोस्।
यिनीहरूमा हामी प्रार्थना गर्नेछौँ। अहिले एकछिन पछाडि यिनीहरू रिलिज गर्छौँ त्यो पर। Thank you, Lord. Activate. Activate in the name of Jesus. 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 Holy Spirit, hallelujah. Hallelujah. Hikalaba sheterema. Sotorialaba. यिनीहरूको जीवनमा तयारी परमेश्वरले गर्नुहुन्छ है। Thank you, Lord Jesus. Glory, hallelujah. शेटेरेमा karaba soto. प्रभु, एक्टिभेट, गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। Thank you, Jesus. गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। गिफ्टलाई एक्टिभेट गर्न चाहन्छु। Thank you, Lord Jesus. Glory, hallelujah. तपाईँको लागि हामी प्रार्थना गर्छौँ। Thank you, Jesus. गिफ्टलाई activate, activate in the name of Jesus. Thank you, sir. Gift, activate in the name of Jesus. Activate in the name of Jesus. Thank you, Lord Jesus. Thank you, Lord. Thank you, Jesus. Activate in the name of Jesus. Activate, प्रभु, वरदानहरू, वरदान, नौलो वरदानलाई एक्टिभेट गर्न चाहन्छु यतिखेर। Holy Spirit, come, Lord. Holy Spirit, come, Lord. Holy Spirit, come, Lord. Shetorabo. Soto. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. Hallelujah. यहाँनिर उभिएका जति पनि हुन्छ, केही भिजनहरू, केही कुरा देखाउँदैछ भने you can release right now.
अर्को एउटा माइक्रोफोन तयार गर्नु।
आज एउटा माइक्रोफोन पाइदिनुहोस् त। के कुरा देखाउँदैछ भने जस्ट स्पिरिटमा पवित्र आत्माले जस्ट हामी भन्छौँ उनीहरूलाई, ल ओके, जसलाई बताउँछु नि भयो।
होइन, होइन, एकछिन, कसलाई
हालेलुया। कसैलाई के दिएको छ शब्द, के वर्ड?
हात उठाउनु, जसलाई जे दिएको छ हात उठाउनु अनि माइक्रोफोन
रुथलाई, रुथ, रुथ उता गो एन्ड प्रे भाइ, उता जाऊ, स्पिक छिटो, क्विकली। ओके, रुथलाई एकदमै सर्ट, क्विकली, ओके, सर्ट।
यो चाहिँ तीनवटा कुरा प्रभुले मलाई अहिले व्यक्तिबाट भन्दा पनि शब्दबाट देखाउनु भएको छ। त्यो चाहिँ हो, यो स्त्रीको बीचमा चाहिँ धेरैजनाको महिनावारीको गडबडीले गर्दा धेरैजना उपचार गरिसक्नु भएको छ, तर आज तपाईँ यो समयमा चङ्गाई हुनु भइसकेको छ।
समस्या के हो? What is the problem? Problem के हो?
महिनावारीको गडबडी।
जसको चाहिँ स्त्रीहरूमा तपाईँको महिनावारी मेन्सुरेसनको प्रब्लम, डरलाग्दै प्रब्लमहरू यदि कोही छ भने तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ। सरम नगरिकन उभिनु होला, किनभने परमेश्वरले तपाईँ बिचबाट चङ्गाइ ल्याउँदै हुन्छ है, चङ्गाइ ल्याउँदै हुन्छ। Quickly, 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 quickly. तपाईँ सुन्नुभयो, क्विकली उठिहाल्नु होला, क्विकली, छिटो, फास्ट, तपाईँ त्यही उभिनुहोस्। ओके, रुथले प्रार्थना गर्छ, प्रार्थना जति पनि महिनावारी बिरामी भएको छ, यहीबाट अरू। ओके, प्यारालाइज को को छ? यदि कोही प्यारालाइज छ भने तपाईँ रेडी हुनु होला। अर्को
यो बीचमा तपाईँ आउँदै हुनुहुन्छ, तर तपाईँले कतिचोटि प्यारालाइजको लागि प्रार्थना गरिराख्नु भएको छ, त्यो प्यारालाइज व्यक्ति चाहिँ आउनु भएको छैन, तर तपाईँको आफन्त हुनुहुन्छ।
तेस्रोमा
तेस्रो, यहाँनिर अल्सरको बिमारी देखाइराख्नु भएको छ।
अल्सरको बिरामी, अल्सरको उभिनुहोस् तपाईँ आफ्नो ठाउँमा।
अल्सर भन्दा बुझ्नु भएन भने पेटमा तपाईँको इन्फेक्सनको कारणले गर्दाखेरि स्टोमक प्रब्लम, त्यो व्यक्तिको चाहिँ आन्द्रामा घाउ आएको कारणले गर्दा तपाईँ औषधि खाँदै हुनुहुन्छ।
घाउ। ओके, भने क्विकली हामी प्रार्थना गर्नेछौँ। तपाईँ जाँदै हुनुहुन्छ, उभिनु होला है। रुथ, कम एन्ड प्रे, प्रार्थना गर्नु। सानो बडा दुईटा बिरामीलाई छिटो
हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ। तपाईँलाई जहाँ जे भइरहेको छ त्यहाँ आफ्नो हात राख्नुहोस्, हामी त्यहाँ आउने छैनौँ। पवित्र आत्मा तपाईँको साथमा हुनुहुनेछ। हामी यहाँदेखि नै प्रार्थना गर्नेछौँ।
अरू किप प्रेइङ, त्यहाँ जान्छ, keep praying, keep praying.
हालेलुया। सर्वशक्तिमान जिउँदो राफिलो अनुग्रही पिता, वास्ता र फिक्री गर्नुहुने एवे राफा, तपाईँ निको पार्नुहुने हामी होइन आपा, हामी त तपाईँले प्रयोग गर्नुभएको छ हामीलाई।
Thank you, Jesus.
हामी बोल्छौँ, हामी घोषणा गर्छौँ, तर निको र चङ्गाई छुटकारा दिने चाहिँ मात्रै तपाईँ हुनुहुन्छ। हालेलुया। जसरी पछाडिबाट भिडियोमा हेर्दै आफ्नो पेटमा हात राख्दै गर्नुभएको छ, आफ्नो कमरमा हात राख्दै हुनुहुन्छ, सबैजनालाई चङ्गाईको घोषणा गर्दछु।
येशूको नाममा, in the name of Jesus.
हालेलुया। जति पनि आज बिमारीहरू छन्, पेटको प्रब्लम भएर आउनु भएको छ, तपाईँ आफ्नो आफन्तको प्यारालाइजको लागि प्रार्थना गर्नको निम्ति उभिराख्नु भएको छ।
In the name of Jesus. In the name of Jesus.
अहिले यसै समयमा चाहिँ प्रभु त्यो जग्गामा हुनुहुन्छ जहाँ तपाईँको बिमारी हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Thank you.
तपाईँ निको भइसक्नु भएको छ।
Thank you. Thank you.
हालेलुया, हालेलुया।
धन्यवाद। परमेश्वर जति उभिनु भएको छ प्रभुलाई ताली बजाएर बस्नु सक्नुहुन्छ। धन्यवाद दिएर बस्नुहोस्। Thank you. अनि बस्नु होला। चेक गर्नुहोस् तपाईँको बिरामी, चेक गर्नुहोस् तपाईँको बिरामी, यदि तपाईँको बिरामी निको भएको छ र तपाईँले भन्न चाहनुहुन्छ भने हाम्रो कतिजना मिडियाको भाइहरू हुनुहुन्छ, उहाँलाई तपाईँले भन्नुहोला। बस्नुहोस्। साउन्ड दिनुहोस् त माइक्रोफोन।
बोल्नु।
साउन्ड दिनुहोस् न।
हेलो।
प्रभुले चाहिँ मलाई वचन दिनुभएको छ, फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ भन्नुभयो। अनि त्यो टाउकोमा चाहिँ धेरै सोल हानिरहेको छ भन्ने अनि भन्नुभयो। अनि हृदय टुटेकोहरू चाहिँ धेरै आउनुभएको छ भन्नुभएको छ।
हालेलुया। तपाईँ यो भित्र आउँदै गर्दाखेरि चाहिँ तपाईँ जतिजना हुन त अब अहिलेसम्म त निको भइसक्यो नै धेरै नै है, तर तपाईँ पनि एकदमै हृदय टुटेको, तपाईँ धेरै डिप्रेस भएको, तपाईँको जीवनमा धेरै प्रकारको समस्याहरूबाट, चुनौतीहरूबाट गएर तपाईँको जीवनमा एकदमै तितो भएको, तपाईँको जीवन निराश भएर तपाईँ आउनुभएको व्यक्तिहरू अथवा स्टिल त्यस्तो खालको व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँ उभिन सक्नुहुन्छ। उभिनुहोस् आफ्नो ठाउँमा। Thank you, Jesus. Thank you, Jesus. Word of knowledge, यो चाहिँ वर्ड अफ नलेज यसरी परमेश्वरले दिनुहुन्छ। यो कुरा तपाईँ जति उभिँदै हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँको लागि हामी एक्टिभेट पनि गर्न चाहन्छौँ। जतिजना हुन्छ तपाईँलाई एकदमै डिप्रेस हुन्छ, तपाईँलाई निराश, यसै निराश हुन्छ, मन तपाईँको भाँचेर आउँछ, मन टुटेर आउँछ, तपाईँ यति व्यक्ति हुन्छ भने तपाईँ प्रार्थना गरिदिनु। Thank you. प्रार्थना गर्नु सानो।
धन्यवाद दिदी। धन्यवाद जीवित दयालु कृपालु अनुग्रह परमेश्वर, तपाईँ हृदय टुटेकोहरू मलमपट्टि लाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Thank you, Jesus. Hallelujah. Yes.
हृदय कुराहरू जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै गरी प्रभु उहाँको हृदय छुनुहोस् प्रभु, तपाईँले नै मलमपट्टि लाउनुहोस् प्रभु। यति प्रार्थना चढाउँछु प्रभु, उहाँहरूको हृदय के छ हामी जान्दैन प्रभु, तपाईँ जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै गरी उहाँको हृदय प्रभु चङ्गाई छुटकारालाई म घोषणा गर्छु नासरत प्रभु येशू ख्रीष्ट तपाईँको शक्तिशाली नाममा म घोषणा गर्दछु प्रभु। धन्यवाद, तपाईँले छुटकारा दिइसक्नु भएको छ भनेर म घोषणा गर्छु प्रभु येशू तपाईँको शक्तिशाली नाममा, आमेन।
Yeah. Thank you, Jesus. Yes. Yes. Amen. Hallelujah. ताली बजाउनु परमेश्वरलाई। Thank you. बस्नुहुन्छ। Thank you. अहिले अलिक गवाई सुन्ने मौका छैन, पछि फेरि उताबाट।
हेलो, जय मसीह। यो समय दिनुहुने आदरणीय बुवालाई धन्यवाद दिन्छु। यहाँभित्र चाहिँ यस्तो एकजना व्यक्ति, धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ यति निराशमा हुनुहुन्छ अनि मैले प्रभु पाएर पनि म कहिले ब्लेसिङ भइनँ भनेर एकदमै उहाँहरू निराशमा हुनुहुन्छ। जति प्रार्थना गरे पनि मैले उत्तरै पाइनँ भनेर धेरै हतोत्साहीमा हुनुहुन्छ। अनि यहाँ कतिजना मुटुको रोगीको औषधि खाएको व्यक्तिहरू देखाउनु भएको छ परमेश्वरले। हजुरहरू आफ्नो ठाउँबाट उठिदिन सक्नुहुन्छ।
उभिदिनुहोस्, उभिदिनुहोस् आफ्नो ठाउँबाट।
हालेलुया, हालेलुया। हजुरहरू सबैजना उठिदिनुहोस्।
उभिदिनु, उभिदिनुहोस्, आफ्नो ठाउँमा उभिनु होला।
ओ उभिनुहोस् हजुरहरू।
Thank you, Jesus.
Hallelujah, Hallelujah.
Hallelujah.
पवित्र परमेश्वर बुवा, म यतिखेर प्रार्थना गर्न चाहन्छु।
Thank you, Jesus. प्रार्थना गरिदिनुहोस्।
तपाईँको छोरीहरू, छोराहरू यहाँ जतिजना प्रभु तपाईँलाई पाएर पनि नपाएको अनुभव गर्नुभएको छ, आज शान्तिको आत्मा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। शाकाइना ग्लोरी तपाईँ हुनुहुन्छ। पवित्र आत्मा हृदय जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँमा कुनै कुरा असम्भव छैन। आज यो छोरीहरू हरेक दुःखबाट, कष्टबाट निको भएर प्रभु जानेछन् र प्रभु तपाईँको महिमा गर्नेछन्। जतिजना मुटुको रोगी हुनुहुन्छ, शाकाइना ग्लोरीको नाममा चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु। शाकाइना ग्लोरीको नाममा हिलिङ बोल्दछु येशूको नाममा। मत्ती 4:10 भन्दै राइट now निस्केर जा, तेरो कुनै अधिकार छैन। यसै गरी येशूको नाममा चङ्गाई बोल्दछु। पवित्र परमेश्वर बुवा, धन्यवाद, छुटकारा दिनुभयो, ब्लेसिङ गर्नुभयो। हरेक मुटुको रोगलाई तपाईँले यतिखेर हिलिङ दिइसक्नु भएको छ। तपाईँहरू आफू आफूले आफ्नो मुटु छाम्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, मलाई हिलिङ दिनुभएको लागि धन्यवाद, मलाई चङ्गाई दिनुभएको लागि धन्यवाद। हालेलुया। परमेश्वरलाई भन्नुहोस् यतिखेर, प्रभु म निको भएँ, प्रभु म चङ्गाई भएँ, अब म रोगीलाई निको गर्ने म छोरी भइसकेँ, म परम प्रभुको छोरी हुँ भन्नुहोस्, म परम प्रभुको सेवा गर्छु भन्नुहोस्।
Hallelujah. Thank you, Father. Thank you, Jesus. Amen. Hallelujah. Hallelujah.
अनि यतिखेर हाम्रो परमेश्वरलाई धन्यवाद दिनुहोस्।
Hallelujah.
Hallelujah, praise God.
Hallelujah. Hallelujah. Quickly एक दुईजनाले रिलिज गरिदिनुहोस् त, एउटा म प्रार्थना गर्छु या अरूकोलाई केही कुरा देखाउनुहोस् पवित्र आत्माले तपाईँलाई। भाइ क्विकली, ल क्विकली भनिहाल्नु। तपाईँ बस्नुहोस्, बस्नुहुन्छ।
हुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो समय। अनि म चाहिँ यति धेरै एन्जल्सहरू चाहिँ मैले देखिराखेको थिएँ, करुबहरू है, अनि पखेटा भएको एन्जल्सहरू थाउजन्ड्स, यति धेरै यति धेरै भिडहरू चाहिँ मैले त्यो ज्योतिमा एन्जल्सहरूलाई चाहिँ यस ठाउँमा देखिराखेको थिएँ।
मैले पाएको भिजन चाहिँ यो हो। धेरै। अनि मैले आत्मा महसुस गरेको कुरा चाहिँ, अनि चङ्गाइ यति साह्रो यस ठाउँमा रिलिज भइराखेको छ, चङ्गाइको अभिषेक।
हालेलुया।
अनि यति धेरै मान्छेहरू यस ठाउँमा निको हुँदै हुनुहुन्छ। यो चाहिँ एउटा यति मलाई त्यहाँनिर म बसिरहेको थिएँ, त्यहाँदेखि नै मैले त्यो कुरालाई महसुस गर्दै यहाँ आएँ। यहाँ आउँदाखेरि चाहिँ त्यो एन्जल्सहरू अनि करुबहरू यस ठाउँमा थाउजन्ड्स, एक हजारौँ हजार करुबहरू अनि स्वर्गदूतहरू चाहिँ यो ठाउँमा भएको कुरालाई मैले देखेको थिएँ।
हिलिङ एन्जल्सहरू भित्र छ है, हिलिङ एन्जल्सहरू भित्र परमेश्वरले पठाउनु भएको छ। तपाईँले हामी देख्दैनौँ, तर एन्जल्सहरू हामी भित्रभित्र हुनुहुन्छ। जे पनि तपाईँहरूलाई हामी घोषणा गर्छौँ त्यो चाहिँ एन्जल्सहरूले लिएर तपाईँको हृदयमा हालिदिनुहुन्छ, विश्वासहरू हालिदिनुहुन्छ। त्यसले गर्दा त्यो कुराहरू हुँदछ। वान पर्सन, एकजनाले कसैले नआउनु।
यहाँनिर चाहिँ मलाई प्रभुले, जब म यहाँ खडा भएँ तब मलाई प्रभुले एउटा यस्तो एउटा घर देखाउनु भयो जहाँनिर चाहिँ दुईटा पिपलको रुख छ। त्यो घर चाहिँ सानो घर छ, ठुलो घर छैन। त्यो घरमा यति साह्रो एउटा आमा हुनुहुन्छ, प्रार्थना गर्ने योद्धा। मलाई देखाउनु भयो, मलाई थाहा छैन। दुईटा पिपलको रुख, एउटा घर छ। पिपलको रुखको छेउमा एउटा घर छ, त्यहाँनिर एउटा प्रार्थना गर्ने योद्धा आमा हुनुहुन्छ। अनि त्यो आमाले चाहिँ प्रार्थना गरिराखेको छ, तपाईँ खडा हुनुहोस्।
को
दुईटा पिपल रुख, एउटा घर छ, तपाईँ खडा हुनुहोस्।
को
जो हुनुहुन्छ उहाँले प्रार्थना गर्ने योद्धा आमा हुनुहुन्छ। परमेश्वर, मैले त्यो घरमा एन्जललाई देखेँ, त्यो घरमा स्वर्गदूत भिजिटिङ गर्दै गरेको देखेँ। आमा चाहिँ पास्टरहरूको लागि यति साह्रो रुने आमा हुनुहुन्छ। उहाँको वरिपरि मैले एउटा यस्तो कुरालाई देखेँ, उहाँको प्रार्थनालाई लाने स्वर्गदूतहरूलाई देखेँ।
हालेलुया। प्रार्थना गर्नु। Okay, pray for. Thank you. तपाईँहरू जानु होला। Thank you, Lord Jesus. भने पछाडि, भने तपाईँले पछाडि।
आमाको लागि धन्यवाद। यो आमालाई तपाईँले त्यो जग्गामा राख्नु भएका छ। आमाको प्रार्थना लानुको लागि तपाईँले स्वर्गदूतहरू राख्नु भएका छ। अझै आमाको जीवनमा रहेको रिहान्दलो सेक्रे रिहान्दलो ब्रो साक्रा रिहान्दलो ब्रो।
Hallelujah. Thank you, Jesus.
अर्को एउटा कुरा, एकदम माइग्रेन भएको एउटा व्यक्ति भन्दा पनि धेरैदेखि उहाँको यो टाउको ब्याक साइडको समस्या छ। एकदमै धेरै उसको यो टाउको चलाउनु हुँदैन, एकदमै धेरै उसलाई त्यो नसाले समातिराख्छ, एकदमै धेरै यो पार्ट सबै यहाँ कम्मरदेखि माथि एकदमै धेरै मलाई दुखिराखेको छ। अनि जब मैले यो प्रार्थना गर्दै थियो, एकजना लेडी देखाइराख्नु भएको थियो जसको चाहिँ एकदमै धेरै समस्या छ, सायद उहाँ हुनुहुन्छ होला। उहाँको लागि बाबा तपाईँले
टाउको पछाडि, टाउको पछाडि भाग दुखेको कोही हुनुहुन्छ?
एकदमै
टाउको दुख्ने कोही हुन्छ? माइग्रेन जति हुन्छ उभिदिनु होला, हामी तपाईँलाई प्रार्थना गर्छौँ। क्विकली उभिहाल्नुहोस् ल। ल, हामी प्रे।
धन्यवाद प्रभु। अनि एकजना दिदी देखाइराख्नु भएको थियो जसको चाहिँ नानी तीनचोटि गइसकेको छ,
अरू बस्नुहोस् तपाईँहरू,
नानी गइसकेको छ, जसको चाहिँ नानी अडेको छैन। तपाईँ जो हुनुहुन्छ उठ्नुहोस्।
अरू बस्नु होला, अरू सबैजना बस्नु होला।
गर्भबाट नानी गइसकेको छ तीनचोटि, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ।
अरू को हुनुहुन्छ? उठ्नुहोस्। को हुनुहुन्छ जसको मिसक्यारेज भएको छ?
को हुनुहुन्छ? उहाँ।
तिनचोटि प्रार्थना। Come and pray. Thank you, Jesus.
परमेश्वर बाबा, म छोरीको लागि प्रार्थना गर्छु।
Thank you, Jesus. Holy Spirit, पवित्र आत्माले छुनुहोस् यतिखेर र परमेश्वरको आत्माले छुनुहोस्।
जति पनि गर्भमा नरहेका नानीहरू, जति पनि उहाँको गर्भहरूलाई येशूको रगतमा म प्रार्थना गर्छु।
Hallelujah.
त्यो गर्भहरू येशूको नाममा यशैयाको 22:22 भन्नुहुन्छ, म बाँध्दछु।
In the name of Jesus. In the name of Jesus. Hallelujah. Heal. Heal in the name of Jesus. Heal in the name of Jesus.
रिहान्दला बोसो प्रहोन्दल bro येशूको नाममा।
Heal in the name of Jesus. Heal in the name of Jesus. Heal in the name of Jesus. Thank you.
Amen.
Thank you. एकजना उहाँको प्रशंसा।
देखि 3 बजेको भित्रमा चाहिँ मलाई दर्शन दिनुभयो। आमेन।
तेल कहाँ छ? तेल कहाँ छ? तेल दिइहाल्छ। त्यो माथि तेल छ। प्रभु, यो छोरीलाई यो छोरीलाई परमेश्वर बाबा, यतिखेर म यो प्रोफेटिक एनोइन्टिङ रिलिज गर्दैछु। अनि छोरीको जीवनमा अगमबानीको कुराहरू जन्मिनेछ, त्यो सिडहरू जन्मिनेछ। अनि यो छोरी चाहिँ तपाईँ परमेश्वरको लागि एउटा प्रोफेटिक मिनिस्ट्रीमा, अगमबानी सेवकाईमा प्रभु तपाईँ परमेश्वरले अब चलाउन सुरु गर्नुहोस्। हात उठाउँ, हात उठाउँ। प्रभु धन्यवाद। Thank you Holy Spirit, thank you Lord Jesus. प्रभु तपाईँको अभिषेकलाई म चाहिँ लेखेर thank you Lord, thank you Jesus. चलो, thank you Jesus, thank you Jesus. प्रभुको छोराछोरी जन्मे धेरै खाला बासी थिएन। Let me pray. So प्रभुको उपस्थिति मैले महसुस गरेको छु कि खाला बासी खोरो याद बाहिर सोत त त त त सोत त त त त त रिमा खाला बासी एकछिन, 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 ओके, एकछिन, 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 वेट, वेट, वेट। प्रभुको उपस्थिति महसुस कि एकछिन पर्खिनु ल। Thank you Jesus, thank you Jesus. जतिजना तपाईँ अगमबानीको सेवकाईमा हुनुहुन्छ, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा राइट now. जसलाई तपाईँलाई लाग्छ अगमबानी सेवकाईमा हुनुहुन्छ, उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँबाट कता कता अगमबानी कोही कोही बेला कता कता फाटाफुट्टा हुन्छ, तपाईँ गर्नुहुन्छ, उभिनुहोस्। एभ्रिबडी, ओके। यतिखेर मसँग परमेश्वरको प्रोफेटिक एनोइन्टिङको लागि परमेश्वरको अभिषेक, प्रभुको उपस्थिति मैले महसुस गर्दैछु यतिखेर। जब म प्रार्थना गर्छु तपाईँको लागि, जब तपाईँको लागि प्रार्थना whoever it is है, तपाईँ आफ्नो ठाउँ उभिनु होला। न हल्ला नगरिकन, हल्ला नगरिकन, हल्ला नगरिकन, हल्ला नगरिकन, किन परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरको आत्मा मसँग छ यतिखेर। अनि म तपाईँमा यो बाई फेथमा रिलिज गर्दैछु कि जब तपाईँको जीवनमा अभिषेक तपाईँले महसुस गर्नुहुन्छ, तपाईँमा भएको वरदान चाहिँ पुष्ट भएर जानेछ, तपाईँको वरदान चाहिँ खोलिएर जानेछ, ताकि तपाईँ चाहिँ वरदानको अझै तपाईँ गहिराइमा तपाईँ जानुहुनेछ। In the name of Jesus, I release this anointing right now. I release this anointing right now. In the mighty name of Jesus. Lord, touch right now. Touch right now. Touch right now in the name of Jesus. Be filled in the name of Jesus. Be filled in the name of Jesus. Be filled in the name of Jesus. Lord, hallelujah. Come, Holy Spirit. Come, Lord. Come, Lord. यो छोराछोरीको जीवनमा तपाईँ परमेश्वर छुनुहोस्। छुनुहोस् right now. Fill in the name of Jesus. Fill in the name of Jesus. In the mighty name of Jesus. I believe. I believe. God is touching you. God is filling you. God is filling you. Preparing you for the ministry. Preparing you for the ministry. Preparing you for the ministry. In the name of Jesus. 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 अगमबानीका वरदानहरू खोलेर जा। अगमबानीका वरदान खोलेर जा। Prophetic word, prophetic ministry. यो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले prophetic ministry चलाउनुहोस्। खोलिदिनुहोस् उनीहरूको सहभागीलाई खोलिदिनुहोस्। येशूको नाममा, येशूको नाममा। In the name of Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. In the name of Jesus. कसैले पनि नछुनु होला, कसैले कसैलाई प्रार्थना नगर्नुहोस्। परमेश्वरको आत्मा उहाँहरूसँग अलरेडी आइसक्नु भएको छ। Holy Spirit is already there. पवित्र आत्मा अलरेडी आइसक्नु भएको छ। पवित्र आत्मा अलरेडी आइसक्नु। Lord, prepare them. यो छोराछोरीलाई तयारी गर्नुहोस् यीशुका नाममा। यो छोराछोरीलाई तयारी गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको आत्मामा तपाईँ तयारी गर्नुहोस्। Hallelujah, hallelujah, hallelujah. Thank you, Holy Spirit. Thank you, Jesus.
उहाँ स्वीकार गर्नुभयो। आज तपाईँको माझमा एउटा जोन डी रकफेलर है, जोन डी रकफेलर भन्ने एउटा व्यक्ति थियो।
उनी चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो। आज तपाईँले धेरैजनाले चङ्गाइ पाउनु भएको छ है। मैले थोरै बनाएर म यो कुरालाई अगाडि बढाउन चाहन्छु। त्यो व्यक्ति 51 वर्षको उमेर थियो अनि बिमारी भइराखेको थियो। अनि उसले जहाँ जुन ठाउँमा गएर उपचार गर्दाखेरि पनि ऊ निको भएन। नभएपछि अनि डक्टरलाई के भनेको थियो, अब 5 महिनाभन्दा बढी बाँच्दैन, 5 महिनापछि यो मान्छे डेथ हुन्छ भनेर लेखेर दियो। अनि त्यसपछि त्यो व्यक्ति रुन थाल्यो, कराउन थाल्यो अनि आफ्नो परमेश्वरसँग उसले प्रार्थना गर्न थाल्यो। अनि प्रार्थना गर्दै थियो, प्रभु, उसले जाहेर गर्यो, प्रभु मेरो परिवारमा, मेरो व्यवसायमा यति धेरै रुपियाँ पैसा छन्, म के गरौँ? अब म 5 महिनापछि बित्छु, अब म गरिबहरूलाई दिन चाहन्छु, अब खाना नपाएका मानिसलाई म सहायता गर्न चाहन्छु। जब उनले सहायता गर्न थाले अनि उनको मनमा अनायासै उसको जीवनमा खुसीहरू फिर्ता हुन थाल्यो, उसको जीवनमा चाहिँ आशाहरू पलाउन थाल्यो, उसको जीवनमा चाहिँ बाँच्ने चाहनाहरू जागृत हुन थाल्यो। अनि उसले भन्दैछ, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, म गरिबहरूलाई हेर्न चाहन्छु। अनि जब उसले दिँदै गयो, दिँदै गयो, अन्तमा 6 महिनापछि मर्छु भनेको मान्छे, त्यो मान्छे बाँच्यो। आमेन। 91 वर्ष त्यो व्यक्ति बाँच्यो। 51 वर्षमा मर्छु भनेको मान्छे कति वर्ष बाँच्यो? 91 वर्ष। त्यसको रहस्य के हो थाहा छ? उसले आफ्नो जीवन परमेश्वरलाई दिएको थियो। यो 3 दिनको सम्मेलनको एउटै उद्देश्य तपाईँ र मेरो जीवनबाट उनै परमेश्वरलाई महिमा दिनुपर्छ। हामीले सायद परमेश्वरबाट धेरै कुरा पाएका छौँ। आज हामीले परमेश्वरलाई दिने कुरा सायद त्यति धेरै नहोला, एकदमै प्रेसियस कुरा नहोला, तर आज यो समय हामी हाम्रो प्रभुलाई केही भेटी दिनेछौँ। आमेन। हाम्रो भेटी सङ्कलन गरे हाम्रो स्वयंसेवकहरूलाई म
यो एउटा सानो बनाइदिनुको।